ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं, ये हम यहाँ पे क्या करने आए हैं? मेरी बात, हम यहाँ पे क्या करने, हम इनको सपोर्ट करने आते हैं।
सरफराज के बारे में क्या कहेंगे फैसला?
नेपाल र जितको बीचमा अब उनी मात्रै बाँकी थिए, उही सुशील नदकर्णी। 41औं ओभर बलिङ गर्न आए नेपालका लागि अफ स्पिनर सञ्जम रेग्मी। ओभरको दोस्रो बलमा सञ्जमलाई कट प्रहार गर्दा बल हावामा उठ्न पुग्यो र सर्ट थर्ड म्यानमा फिल्डिङ गरिरहेका विनोद दासले डाइभ लगाउँदै उत्कृष्ट क्याच पकड्न सफल भए। व्यक्तिगत 84 रनमा नदकर्मीले आफ्नो विकेट गुमाएपछि युएसए धराशायी बन्यो र 226 रनमा समेटिन पुग्यो। नेपालले 32 रनको महत्वपूर्ण जित हात पार्दै प्रतियोगिताबाट डिभिजन 3मा प्रवेश गर्ने ढोका समेत खोल्यो। पहिलो चरणको अन्तिम खेलमा डिएल मेथडमा नेपालले डेनमार्कलाई 25 रनले पराजित गर्यो। अघिल्लो खेलमा शतक बनाएका सुभाष खकुरेल खाता नखोल्दै आउट हुँदा अर्का ओपनर अनिल मण्डलले भने शानदार प्रदर्शन गरे। 113 रनको इनिङ खेल्ने क्रममा अनिलले 8 चौका र 4 छक्का प्रहार गरे। अनिलको शतकको सहयोगमा नेपालले डेनमार्कलाई 241 रनको लक्ष्य प्रस्तुत गर्यो। जवाफमा वर्षाका कारण 31 ओभरमा छोट्याइएको इनिङमा डेनिस टोलीले 9 विकेट गुमाएर 130 रन जोड्दा नेपालले 25 रनको जित दर्ता गर्यो। नेपालको बलिङमा पारसले 4 विकेट चट्काए। एउटै प्रतियोगिताका लगातार दुईवटा खेलमा दुईजना भिन्न भिन्न नेपाली ब्याट्सम्यानले शतक बनाएको यो अनौठो समय थियो। अगाडिको खेलमा शतक बनाएका सुभाष यो खेलमा 0 रनमा नै आउट भए र केही रोमाञ्चक कहानी पनि उनको त्यस इनिङमा जोडियो।
डिभिजन 4 त्यतिखेर चाहिँ युएससँगको म्याच थियो। अनि बिहानै चाँडो उठेर गएको थियो कि हामीहरू। अनि अब निन्द्रामा उठेर हिँड्यो होइन, ब्रेकफास्ट खाएर गयो। अनि स्किनर लगाएको थियो त्यहाँ माथि, अनि प्र्याक्टिसहरू लगाएको थियो। अनि ब्याटिङ अब होइन वार्मअपसम्म गऱ्यो, वार्मअपबाट स्किनर खोल्दाखेरि स्किनर उल्टो रहेछ कि। अनि अब लाग्यो मलाई त्यो नर्मली हामी उल्टो लुगा लगायो भने अब ब्याड लक भन्छौँ नि त। अनि आज ब्याड लक भन्नुभयो, अब चाँडो रन नलाग्ने भनेर सोचेको थिएँ, तर त्योमा चाहिँ 100 लाग्यो कि। अनि अर्को म्याच थियो डेनमार्कसँग। अनि मेरो विचारमा मैले त्यही दिमागमा आएको थियो कि उल्टो लाग्यो भने अब 100 लाग्छ भनेर। अनि मैले चाहिँ अनि अर्को म्याचमा जान्दैन उल्टो स्किनर लगाएर गएँ, प्र्याक्टिस गरेँ, पछि खोलेँ होइन, त्यो म्याचमा 0मा आउट भएको थियो कि।
पहिलो चरणमा 100% जित निकाल्दै नेपाल फाइनल प्रवेश गर्यो। फाइनलमा नेपालको प्रतिस्पर्धी थियो पुनः युएसए। टस जितेर ब्याटिङ रोजेको युएसए को इनिङ जोसिलो नेपाली बलिङको अगाडि थामिन सकेन। नेपालका लागि स्पिनका बादशाह बसन्त रेग्मीले केवल 20 रन खर्चेर 5 विकेट लिँदा युएसए 145 रनमा अल आउट भयो।